सम्पूर्णमा नमस्कार साथीहरू, आजको समयमा गलत खानपानको कारणले गर्दा अधिकांश मान्छेको हड्डी कमजोर भइरहेको छ। हड्डी कमजोर हुने बित्तिकै हाम्रो शरीरभित्र विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुने गर्छ। हड्डी कमजोर हुने बित्तिकै सबभन्दा पहिले हड्डी खिने समस्या सुरु हुने गर्छ, घुँडाको दुखाइ सुरु हुने गर्छ, त्यस पछाडि कम्मरको दुखाइ सुरु हुने गर्छ। शरीरभित्रको जुन एउटा मजबुती हुनुपर्ने त्यो मजबुती बिस्तारै कम हुन थाल्छ। त्यसकारण साथीहरू, आजको यस भिडियोमा म तपाईलाई एउटा बेस्ट उपायको बारेमा जानकारी दिन्छु। यदि तपाई यसलाई समय समयमा सेवन गरिराख्नुभयो भने यसले तपाईको हाडलाई एकदमै मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ, जसको कारणले गर्दा तपाईको हड्डी खिने समस्या लगायत हड्डी कमजोर भएर उत्पन्न हुने जुन समस्या छ त्यसबाट बचाउन यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। यो औषधि कसरी निर्माण गर्न सकिन्छ, यसको सेवन कसरी गर्न सकिन्छ, कुन कुन व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन, यी सबैको बारेमा राम्रोसँग जानकारी प्राप्त गर्नुहोस्। साथीहरू, हाम्रो हाडलाई सधैँ बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्नका लागि जुन तीनवटा जडीबुटी चाहिन्छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा चाहिन्छ मखाना। साथीहरू, मखाना बजारमा हामी सजिलै किन्न पाइन्छ कुनै पनि किराना पसलबाट। मखानामा प्रशस्त मात्रामा क्याल्सियम, फास्फोरस र म्याग्नेसियम रहेको हुन्छ, जसलाई हाम्रो हाडको लागि अत्यन्त लाभदायक मानिन्छ। यसले हाम्रो हाडलाई बलियो, मजबुत र तन्दुरुस्त बनाउनको लागि अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा चाहिन्छ बादाम। साथीहरू, बादाम हाम्रो हाडको लागि अत्यन्त लाभकारी मानिन्छ। यसमा फास्फोरस एकदमै राम्रो मात्रामा रहेको हुन्छ, यसमा क्याल्सियम रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई हाडको लागि अत्यन्त लाभदायक र अत्यन्त फाइदाजनक मानिन्छ। तेस्रो नम्बरमा हामीलाई चाहिन्छ तिल। साथीहरू, त्यही तिल जुन हामी अचारको रूपमा प्रयोग गर्ने गर्छौँ, तिललाई हाडको लागि अत्यन्त लाभदायक मानिन्छ। तिलभित्र सबैभन्दा बढी प्रचुर मात्रामा क्याल्सियम रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई हाडको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले 50 ग्राम मखाना लिनुहोला। मखानालाई हल्का तावामा केही पनि नराखिकन रोस्ट गर्नुहोला। त्यस पछाडि एउटा कचौराभित्र राख्नुहोला। त्यस पछाडि 20 ग्राम बादाम लिनुहोला। बादामलाई पनि त्यही तावामा राखेर हल्का रोस्ट गर्नुहोला। यसलाई छुट्टै कचौरामा राख्नुहोला। त्यस पछाडि राम्रो क्वालिटीको सफा 10 ग्राम तिल लिनुहोला। यो तिल चाहिँ सेतो तिल लिनुहोला। लिएर यसलाई पनि तावामा हल्का रोस्ट गर्नुहोला र एउटा कचौरामा राख्नुहोला। अब एउटा मिक्सर लिनुहोला र त्यो मिक्सरभित्र मखाना, बादाम र यो तिल, यो तिनटैलाई राखेर मजाले यसको पाउडर बनाउनुहोला। अब यो पाउडर निर्माण भइसके पछाडि माथिबाट यसमा स्वाद बढाउनको लागि तपाई 10 ग्राम मिश्री राखिदिनुहोला। मिश्री राखेर फेरि यसलाई एकचोटि ग्राइन्ड गरिदिनु होला ताकि यो एकदमै फाइन पाउडर बनोस्। बनिसके पछाडि यसलाई एयर टाइट जुन बट्टा हुन्छ त्यसमा राखेर बन्द गरिदिनु होला, राख्नुहोला। दिनमा एक गिलास दुधको साथमा एक चम्चा यो पाउडर सेवन गरिराख्नुहोला। लगातार 3-4 हप्तासम्म सेवन गरिदिनु भयो भने यसले तपाईको जुन हाड छ एकदमै मजबुत, तन्दुरुस्त र बलियो बनाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि तपाईले डायबिटिज छ भने त्यस्तो अवस्थामा मिश्रीको सेवन नगर्नुहोला, यसमा मिश्री नमिसाउनुहोला। डायबिटिज छैन भने मात्र यसमा मिश्रीको प्रयोग गर्नुहोला। साथीहरू, यसरी यो उपाय लगातार 4-5 हप्तासम्म अपनाइदिनु भयो भने यसले तपाईको हाडलाई एकदमै स्वस्थ, मजबुत र बलियो बनाउन मद्दत पुर्याउँछ। यसलाई बेला बेलामा तपाई सेवन गरिराख्नुहोला। 5 हप्ता पहिले सेवन गर्ने, त्यस पछाडि केही हप्ताको लागि बन्द गर्ने, त्यस पछाडि पुनः यसको चाहिँ सेवन गर्ने, यसरी सेवन गर्ने, बन्द गर्ने, सेवन गर्ने, बन्द गर्ने गरिराख्नु भयो भने यसले तपाईको शरीरमा कुनै पनि किसिमको हानि नोक्सानी पनि पुर्याउन सक्दैन, साथै तपाईको हाडलाई बलियो बनाउन मद्दत पुर्याउँछ। यसको सेवन गर्दा एउटा सावधानी अवश्य अपनाउनुहोला। यदि तपाई यसलाई गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्ति जो औषधि उपचार गराइरहनु भएको छ भने उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला। धेरै।